नमस्कार दर्शकवृन्द, कार्यक्रम आचार्यको अचारमा स्वागत गर्न चाहन्छु। म सुजन आचार्य। देशमा स्थानीय तहको निर्वाचन नजिक आउँदैछ, तर आज हामी चुनावको विषयलाई थाती राखेर एउटा छुट्टै प्रसङ्गमा कुराकानी गर्नेछौँ कार्यक्रम आचार्यको अचारमा। आज मैले एउटा नयाँ विषय लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। नेपाली चलचित्र क्षेत्रको विषयमा आज हामी गहिरो रूपमा बहस गर्नेछौँ। आज मैले कार्यक्रम आचार्यको अचारमा दुईजना अतिथि निम्ताएको छु। चलचित्र प्रेमगीत टुका निर्माता अनि राष्ट्रिय प्रजातन्त्र पार्टी युवक सङ्गठन संयोजक कैलाश कटुवाल। म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
कार्यक्रम आचार्यको अचारमा आज पहिलोपटक आउनु भएको छ। पहिलो प्रश्न यहाँलाई यो छ कि एउटा सफल निर्मातामा हुनुपर्ने गुण के हो त सन्तोष सर?
अब सबभन्दा पहिलो कुरा त अब फिल्म बुझ्नु पर्यो होइन।
हजुर।
अब एउटा निर्माताले के को लागि फिल्म बनाउँदैछु भन्ने एउटा पहिला ज्ञान हुनु पर्यो नि त। म के को लागि फिल्म बनाउँदैछु त, त्यो नै पहिलो कुरा हो जस्तो लाग्छ मलाई। अनि त्यसपछि त अब आउने अब अरू प्रसङ्गहरू त भइ नै हाल्यो। के को लागि फिल्म बनाउने होइन। यदि म चलचित्र बनाएर एउटा राम्रो चलचित्र दर्शकको लागि बनाउँछु, म दर्शकको लागि केही दिन चाहन्छु भनेर आयो भने पक्कै पनि त्यो सफल बन्न सक्छ।
नेपाली चलचित्र क्षेत्रको विकास नहुनुको कारण के होला त? त्यति माथि पुग्न सकेको छैन नि।
यहाँ अब खुट्टा तान्ने प्रवृत्ति बढी छ यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ।
त्यो किन भएको होला?
यहाँ अब किन भन्दा पनि अब यिनीहरू चाहिँ अलिकति कोहीले राम्रो गर्दैछ भने यसलाई चाहिँ यो चाहिँ हामीभन्दा धेरै माथि।
तपाईँ पनि त्यही समुदाय, त्यही सङ्गठनभित्रै पर्नुहुन्छ नि होइन चलचित्रको?
म त्यो सङ्गठनभन्दा अलि बाहिर छु, किनभने म कसैले राम्रो गर्यो भने त्यसलाई welcome पनि गर्छु। कसैले चाहिँ अब यत्तिकै हुम्मिएछ भने यसरी गर, यसरी जाऊ, यो गऱ्यो भने राम्रो हुन्छ भनेर म सरसल्लाह पनि दिन्छु। तर म त्यो जमातमा छैन, तर त्यो जमातले अलिक केही आँच पुग्ने, मैले नगरेको कुराहरूलाई पनि अलिकति केही आँच पुग्ने कार्यहरू गर्छ भने त्यो चाहिँ म एकदम त्यसको लागि पनि एकदम विरोध गर्छु।
एकैछिनमा यता पनि जान चाहन्छु।
हजुर,
चुनाव नजिक आउँदैछ, कतिको चुनाव लागेको छ त तपाईँलाई?
चुनाव त एकदमै लागिरहेछ, तपाईँले पनि देखिरहनु भएको छ होइन। अब गाउँ गाउँमा चाहिँ प्रचारहरू भइरहेछ, काठमाडौँमा पनि एकदमै चुनावको प्रचार भइरहेछ। एकदमै एक्साइट छु म चुनाव किन भन्नुहुन्छ भनेदेखि लगभग 20 वर्ष पछाडि हुन लागेको स्थानीय चुनावमा म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी युवक सङ्गठनको संयोजक भएको हुनाले धेरै खुसी महसुस गरिरहेको छु मैले।
लागेको स्थानीय तहको निर्वाचन। कुनै ठाउँबाट उठ्नु भएको छ कि छैन यो पालि?
छैन, मैले सपोर्ट गरिरहेको छु अहिले उठ्नु भने।
अनि चलचित्र प्रेमगीत टूमा पनि यहाँ हुनुहुन्छ, कस्तो भूमिकामा हुनुहुन्छ त चलचित्रमा, के बताउन मिल्छ?
हजुर, अब यो चाहिँ अलिकति सस्पेन्सै राखौँ होइन, किनभनेदेखि अब दर्शकहरू चाहिँ हलसम्म आएर हेरेर मेरो भूमिका के रहेछ भनेर उहाँहरूले नै थाहा पाउनुहुन्छ भन्ने मलाई चाहिँ म चाहिँ विश्वास गरिरहेको छु यसमा।
कता कता भनिन्छ एकैचोटि दुईटा डुङ्गामा खुट्टा हाल्नु हुँदैन रे नि पनि भनिन्छ।
हजुर
एकैचोटि राजनीति पनि अनि चलचित्र क्षेत्रको यात्रा पनि सुरु गर्नुभएको छ।
हजुर,
दुईटा डुङ्गामा खुट्टा हाल्दाखेरि दुइटै डुङ्गालाई तार्न सकिएला त, पार लगाउन सकिएला?
होइन, यो चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि राजनीतिक र कला क्षेत्र भनेको लगभग एकदमै म्याचिङ हुन्छ क्या तपाईँको, होइन? किनभनेदेखि
राजनीतिमा पनि कला क्षेत्रकै सबै कुराहरू प्रस्तुत गरिन्छ कि क्या उहाँले हो?
त्यो होइन, त्यो भन्न खोजेको होइन मैले। तपाईँ के चाहिँ भन्न खोजेको भनेदेखि मैले यो दुइटै क्षेत्र भनेको एकदमै प्रत्यक्ष जनता माझ पुग्ने चिज हो होइन त। तपाईँको अब जस्तै अब राजनीतिमा पनि तपाईँ जनता माझ पुग्नुहुन्छ र फिल्म बाट पनि तपाईँ जनता माझ पुग्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि मलाई एकदमै रमाइलो लागिरहेको छ अहिले।
एकैचोटि दुईटा काम थाल्दा पनि रमाइलो लागिरहेको छ।
हजुर, होइन, it's very fun, I am enjoying very much होइन। किन भन्नुहुन्छ भनेदेखि म राजनीति गर्ने मान्छे फिल्म इन्डस्ट्रीमा प्रवेश गरिसकेपछि मलाई माइनस हुँदैन, मलाई प्लस नै हुन्छ। त्यहाँ अझै जनताले चिन्ने मौका पाउनुहुन्छ मलाई होइन। त्यसले गर्दाखेरि I am very happy.
म अलिकति यतै जान चाहन्छु। चलचित्र प्रेम गीत पछि प्रेम गीत 2 साउन 13 गते रिलिज हुँदैछ। यो विषयमा नि अलिकति बताइदिनुहोस् न त। चलचित्रमा यो पालि छुट्टैसँगले नयाँ फरक विषय नै लिएर आउनु भएको छ पक्कै पनि दोस्रो भागमा।
हो,
सुटिङ सकेर बाहिर देशमा पनि गएर सुटिङ सकेर आउनुभयो, नेपालमा बाहिर, अलिकति बताइदिनुहोस् न त्यो चलचित्रको विषयमा पनि।
यो हाम्रो एउटा विशुद्ध लभ स्टोरी फिल्म हो, चलचित्र प्रेम गीत 2। जसरी हामीले पहिला हाम्रो पहिलो संस्करणमा हामीले पोखरादेखि मुस्ताङसम्मको एउटा ट्राभल लभ स्टोरीलाई उठाएका थियौँ भने अहिले हाम्रो चाहिँ मुर्मादेखि बर्मासम्मको स्टोरी हो, जुन चाहिँ एउटा बर्माको मान्छे थाइल्यान्डमा एउटा जबको लागि आएर त्यहाँ आउनुहुन्छ, नेपाली। थाइल्यान्ड के अरे म्यानमारमा धेरैको सङ्ख्यामा हाम्रो नेपालीहरू हुनुहुन्छ। तीमध्येबाट कति धेरैभन्दा धेरै चाहिँ जसरी हामी इन्डिया जान्छौँ त्यसै गरी थाइल्यान्डमा जबको लागि आउनुहुन्छ। त्यही सिलसिलामा हाम्रो एउटा स्टोरी बनेको छ, जुन चाहिँ मुर्मादेखि थाइल्यान्ड, बर्मादेखि थाइल्यान्ड, थाइल्यान्डदेखि मुर्मा, जुन नेपालमा पनि हामीले 16वटा जिल्लामा हामीले सुट गरेका छौँ। किनभने ट्राभल स्टोरी थियो, त्यसैले हाम्रो ट्राभलमा के के घटनाहरू घट्छन् त दुईवटा प्रेम र गीतको भन्ने एउटा स्टोरी छ। तर पहिलाको भन्दा ठुलो क्यानभासमा हामीले चलचित्र बनाएका छौँ।
यो प्रेम गीत 2 को लागत बजेट कति छ त भन्न मिल्छ?
2 करोडभन्दा माथि हाम्रो खर्च भइसकेको छ। अब एउटा राम्रो मुभी बनेको छ, पैसा खर्च गरेको जस्तो चाहिँ आफूले स्क्रिनमा हेर्दा पनि देखिन्छ, त्यो चाहिँ खुसी
युवा अवस्थामै निकै ठुलो बजेटमा चलचित्रहरू निर्माण गर्दै आउनु भएको छ, गाह्रो भएको छैन? गाह्रो हुँदैन?
गाह्रो भन्दा पनि अब बजेट कति भन्ने भन्दा हामीले सुरुमा जुन सब्जेक्टमा हामीले त्यो सब्जेक्टलाई हामीले छान्छौँ नि त्यति बेला बजेट लगभग निर्धारण हुन्छ, कति लाग्छ यसमा बजेट भनेर। त्यति बेला नै म यदि सक्दैन थिएँ भने मैले त्यो सब्जेक्टलाई उठाउनु थिइनँ होइन।
हात हाल्नुहुन्न थियो होला।
त्यो भएर चाहिँ पहिला नै प्रिपेयर भएर नै हात हाल्ने कुनै पनि अब कामहरू गर्दाखेरि, जस्तो कि मलाई त्यो प्रेम गीत 2 को सब्जेक्ट एकदमै जुन प्रेम गीत थियो त्योभन्दा ठुलो क्यानभास र त्यो स्टोरी पनि त्योभन्दा अझै पृथक, त्यो भएर नै मैले चाहिँ यसमा इन्भेस्ट गरेँ र लगानी गरे अनुसार मलाई दर्शकहरूले पनि त्यति नै माया गरिदिनु भयो, गर्नुहुन्छ पनि, त्यसैले मलाई चाहिँ डर लाग्दैन।
चलचित्र साउन 13 गते रिलिज हुँदैछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त अन्तिममा जाँदा जाँदै केही बताइदिनुहोस् न त।
अब दर्शकहरूलाई के भन्न चाहन्छु भने यो ब्यानर देख्नुभएको छ, कति दर्शकहरू त सिङ्गिङमा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। अब चलचित्र त्यसै पनि हेर्नु होला, राम्रो छ। अब हाम्रो आज एउटा सङ रिलिज भइसकेको छ मोटरसाइकलमा भन्ने, अब ट्रेलरहरू आउँछ, त्यो हेरेर पनि हजुरहरूलाई हलसम्म जाने त एउटा वातावरण भइ नै हाल्छ। तर यो जुन ब्यानर छ, कभर सङ कम्पिटिसनमा भाग लिएर तपाईँहरूले पनि कभर गाउनुहोस् र प्लेब्याक सिङ्गर बन्नुहोस्। यो चाहिँ एकदम सजिलो माध्यम हो, जुन चाहिँ हाम्रो प्रेम गीतको पेजमा हेर्नुभयो भने त्यहाँ तरिकाहरू छ कसरी भाग लिने भनेर। तपाईँहरू पनि भाग लिनुहोस् र इन्डस्ट्रीमा एउटा प्लेब्याक सिङ्गर बन्नुहोस् भन्न चाहन्छु।
कैलाश सर के भन्न चाहनुहुन्छ त दर्शक महानुभावहरूलाई?
पहिला कुरा त अब नजिकिँदै गरेको स्थानीय चुनावमा आफ्नो ठाउँबाट गएर भोट हाल्नुहोस् होइन।
कुन पार्टीलाई भोट हाल्ने केही भन्नुहुन्छ?
हाम्रोलाई होइन, सुन्नुहोस् न, त्यो म भन्न चाहन्न। अभियसली म मेरो पार्टीलाई हाल्नु भन्छु, आफ्नालाई होइन
हाम्रोलाई होइन राम्रोलाई हाल्नु एकदम।
हाम्रोलाई होइन राम्रोलाई हाल्नुहोस् होइन। जसले तपाईँको गाउँ नगरमा विकासको योजनाहरू ल्याउनुहुन्छ उहाँलाई चुनेर प्रतिनिधि चुनेर पठाउनुहोस् भन्दै प्रेम गीत 2 यही साउनको 13 गते हलहरूमा रिलिज हुँदैछ। सबै सम्पूर्ण मेरो साथीहरू, मेरो मित्रहरू, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ हलसम्म गएर हेरिदिनु हुनको लागि अनुरोध गर्दछु।
आज हामी कार्यक्रम आचार्यको अचारबाट हामी लगभग अन्तिम अन्तिममा छौँ। कार्यक्रमबाट बिदा लिन चाहन्छु। अर्को हप्ता नयाँ विषय नयाँ व्यक्ति लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।